नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो हो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग बहस गर्ने गर्छौँ। भारतले आफ्नो नयाँ नक्सा सार्वजनिक गरेपछि नेपाली भूमि पनि त्यसमा परेको भनेर सुरु भएको विवादका दौरानमा प्रमुख राजनीतिक दलका भातृ संस्थाहरू आन्दोलनमा केन्द्रित छन्। सरकारले र राजनीतिक दलहरूले सर्वदलीय बैठक मार्फत यसलाई कूटनीतिक रूपमा समाधान गर्ने भने तापनि सत्तारूढ दल र प्रतिपक्षी दलका भातृ संस्थाहरूले सडक तताउन छोडेका छैनन्। एकातिर सत्तारूढ दलकै भातृ संस्था समेत सडकमा गएर यो प्रसङ्गमा दबाब दिएको अवस्था छ भने अर्कोतर्फ प्रतिपक्षी दलहरूले सरकारको खबरदारी पनि गरिरहेका छन्। समग्रमा यो आन्दोलनका पछाडि सत्तारूढ दलका भातृ संस्था किन लागे र सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको एउटा महत्त्वपूर्ण भातृ संस्था अनेरा सोब्यु के गर्दैछ, यी समग्र विषयमा केन्द्रित रहेर आजको यो बहसमा कुराकानी गर्छौँ। अनेरा सोब्युका निवर्तमान प्रवक्ता तथा अनेरा सोब्युका नेता आरसी लामिछाने हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद नकुलजी।
सडकमा जानु पर्यो, सरकार आफ्नै छ, परिस्थिति अलग होला, तर पनि आफ्नै सरकार भए बेलामा सडकमा जाँदा कस्तो फरक पर्दो रहेछ?
अहिले यति बेला तपाईँले पृष्ठभूमिमा जुन विषयवस्तु उल्लेख गर्नुभयो, तपाईँ म हामी मात्रै अहिले होइन, देश नै चनाएको छ, जनता सबै सडकमा छन् भनेर बुझ्दा फरक पर्दैन। स्वाभाविक रूपले अहिले हाम्रो मातृपार्टी नेकपाको दुई तिहाई लगभग आसपासको नेतृत्वको सरकार छ। त्यही बेलामा तपाईँहरू किन सडकमा हुनुहुन्छ भनेर तपाईँले प्रश्न गर्नुभयो। मूलत हामी अहिले विद्यार्थी सङ्गठनमा क्रियाशील भइरहँदा विद्यार्थी सङ्गठन भनेको प्रतिपक्षीय आन्दोलनको एउटा नेता सङ्गठन हो। हामीले कसको नेतृत्वमा सरकार छ त्यो कुरा कम कुरामा ध्यान दिन्छौँ र विषयवस्तु के हो र हामीले उठान गर्नुपर्ने विषयवस्तुलाई नै बोकेर हामी अगाडि बढ्ने गर्छौँ। अहिले सडकमा आउनुपर्ने कारणको विषयवस्तु चाहिँ तपाईँले भने जस्तै गरी भन्दा पनि यति बेला सरकारलाई जसरी एउटा भारतले हिजोदेखि हामीलाई पेल्नुपर्छ भन्ने उसले आफ्नो एउटा संस्कार र परम्पराको रूपमा बुझ्यो र सबै विषयवस्तुलाई सही ठाउँमा ल्याएर भारतलाई मुखतोड जवाफ दिने उपयुक्त बेला यो हो। हामीले सडकबाट खबरदारी गर्छौँ, सडकबाट जसले जुन जुन हिसाबबाट खबरदारी गरिरहेका छौँ, यो सबै क्रियाकलापले सरकारलाई आफ्नो एजेन्डा भारतसँग राख्दाखेरिमा बल प्रदान गर्छ। त्यो बल प्रदान गर्नका लागि तपाईँ हामी सबै सडकमा छौँ।
भनेको यति बेला अनेरा सोब्यु भारतका विरुद्ध सडकमा छ।
भारतका विरुद्ध सडकमा छ र पछिल्लो चरण जसरी उसले जम्मू काश्मीर केन्द्र शासित प्रदेशको रूपमा नक्सा सार्वजनिक गर्यो, त्यो सँगसँगै हाम्रा भारतीय भूभागलाई समेत समावेश गरेर उसले आफ्नो नक्सामा समावेश गरिसके पछाडि हामी आम नेपाली जनतालाई नपोल्ने, मन नदुख्ने विषयवस्तु नै भएन। त्यो अविलम्ब सच्याउन दबाब दिनका लागि हामी आन्दोलनमा छौँ र त्यो कसले सच्याउँछ भन्दा कूटनीतिक हिसाबले र राजनीतिक तौरबाट वार्ताबाट नै त्यो समस्या समाधान हुने हो।
जस्तो सरकारले यसलाई कूटनीतिक रूपमा चाहिँ सुल्झाउनको लागि प्रयास गर्ने भनेको छ, त्यसको लागि केही कामहरू पनि अगाडि बढेका होलान्, सर्वदलीय बैठक पनि बस्यो भनेपछि यस्तो बेलामा सत्तारूढ दलले सरकारलाई त्यो ढङ्गले सहयोग गर्न अलि उपयुक्त हुन्थ्यो कि
होइन? यो त एउटा बल प्रदान गर्ने, सडकमा जानु भनेको सरकारलाई नै बल प्रदान गर्नका लागि। फेरि अहिले हामीले अब चाहिँ अरू जति पनि सडकमा आइरहनु भएको छ, कसैले पनि आन्दोलनलाई त्यो गलत ढङ्गले चाहिँ त लगिएको छैन नि त। शान्तिपूर्ण रूपले आफ्ना आवाजहरूलाई काठमाडौँको सडकमा मात्रै होइन, देशैभरि अहिले चाहिँ राष्ट्रियताको पक्षमा सीमा सुरक्षाका लागि जसरी एउटा जागरण आएको छ, जसरी सबै जनता त्यसरी लागिरहनु भएको छ, यसले त एउटा देशभित्र एउटा अभूतपूर्व एकता प्रदान भएको छ र यही जगमा नै हाम्रा यी मिचिएका खोसिएका र जसरी पटक पटक हामीले सीमा समस्याको विषयमा लडाइँ लडिरहनु परेको छ, यो सधैँ सधैँका लागि अन्त्य गर्ने अवसर पनि हो।
नेताहरूले के भन्नुभएको छ? सरकारमा सहभागी नेताहरूले अथवा पार्टीका नेताहरूले यो प्रसङ्गलाई, तपाईँहरू त सत्तारूढ दलको विद्यार्थी सङ्गठन भएको कारणले तपाईँहरूसँग छलफलमा यो मुद्दालाई कसरी सुल्झाउने कुरा गर्नुहुन्छ?
हेर्नुहोस्, यो एउटा ऐतिहासिक घटना हो। सीमाको विषयमा अथवा देशभित्र भइरहेका कतिपय विषयवस्तुमा भारतले थिचोमिचो गरिरहँदा सरकारको तर्फबाट आधिकारिक भनाइ कहिले पनि आउँथेन, तर वर्तमान अवस्थामा परराष्ट्र मन्त्रालयबाट विज्ञप्ति नै जारी गरेर सरकारले आफ्नो आधिकारिक धारणा सार्वजनिक गरेर हाम्रो एक चिम्टी विज्ञप्तिको विषयवस्तु विवाद गर्नुपर्ने विषय थिएन र अहिले हामी कहाँ जे गरे पनि सरकारले जे गरे पनि त्यसलाई चाहिँ विरोध गरिदिनुपर्छ भन्ने मानसिकता भएको कारणले गर्दा मात्रै भएको।
यद्यपि त्यो विज्ञप्ति आफैमा एउटा विवादको विषय बन्यो,
परराष्ट्र मन्त्रालयबाट जारी भएका विगतका विज्ञप्तिहरू हेरौँ न, त्यस पछाडि यसको जवाब आइहाल्छ। म त त्यतातिर जान चाहिनँ। सरकारले आफ्नो स्पष्ट अडान राखेको छ र उसले एक चिम्टी भूमि पनि हामी छोड्दैनौँ भनेर भनिसकेको अवस्थामा त्यसलाई समाधान गर्नको लागि यस्तो मौकामा हिजोका दिनमा परम्परा के भयो भने नकुलजी,
तर यसमा प्रधानमन्त्रीको अलिकति एप्रोच कम भयो भन्ने गुनासो छ है।
होइन यो हो, यो त अहिले यसरी तदारुकताका साथ पहल कदमी गर्दा पनि कम भयो भनिने चाहिँ भन्यो भने त हामीले विगतको परम्परा हेरौँ न, विगतमा कसैले पनि त्यो समाधान गर्नुपर्छ भनेर सोच्दा पनि सोचेन भनिसके पछाडि अहिले जुन सर्वपक्षीय बैठक बोलाएर सबै दललाई एक ठाउँमा राखेर चाहिँ बहुत मजाको विषयवस्तु छ, राप्रपा धरीले चाहिँ विस्तारवादी भारत मुर्दाबाद भन्ने ठाउँमा आइपुगेको परिस्थिति छ भनिसके पछाडि हिजोका दिनमा छिर्के हान्ने राष्ट्रियताको विषयमा हामी आन्तरिक विषयवस्तुमा रुमलिने, यहीँभित्रका राजनीतिक दलहरूले एकलाई अर्कालाई कमजोर बनाउन लागिरहने हिजोको परम्परा रह्यो नि त।
तर यो त सरकारले प्राप्त गरेको तागत हो नि होइन, राजनीतिक दलको समर्थन जुन भयो।
तर हो यो तागतलाई हो राष्ट्रियताको पक्षमा देशको हितमा र जनताको हितका खातिर शक्तिमा चाहिँ बदल्नका लागि यसलाई एउटा निर्णायक गोल गर्नका लागि यो अभूतपूर्व बल हो। यसलाई हिजो नाकाबन्दीको डटेर सामना गर्ने सम्माननीय प्रधानमन्त्रीज्यूले यो देशको हितमा यो सबै शक्तिलाई प्रयोग गर्नुहुन्छ। यो आजको अहिले नै ट्याक्कै रिजल्ट त आउने कुरा भयो। यो भारतले यत्तिकै कसैले
तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जन्मदिनमा 3 अलग भाषामा शुभकामना दिने प्रधानमन्त्रीले यो प्रकरणमा खास रूपमा बोल्नु भएको छैन।
एउटा कुरो म जिब्रो नचपाइकन भनौँ के अहिले एकल फोन गरेकै भरमा मात्रै भारतले यो सबै विषयवस्तु मैले गल्ती गरेँ भनेर भन्नेवाला छ छैन।
व्यक्तिगत तहमा पनि त उहाँले पहल गर्न सक्नुहुन्थ्यो नि, तर नागरिकलाई थाहा हुन्छ नि मेरो प्रधानमन्त्रीले कन्सर्न यो व्यक्त गर्नुभएको छ भन्ने कुरा।
अनि यहाँ दुईटा कुरा हेर्नुहोस् नकुलजी, अहिले यहाँ सस्तो लोकप्रियता हासिल गर्ने गौण कुरा हो, मुख्य कुरा हामीले गर्न आँटेको कुरा गोल गर्ने कुरा प्रधान कुरा हो।
यही प्रकरणमा पाकिस्तान पनि रुष्ट छ भारतसँग र पाकिस्तानका प्रधानमन्त्रीको जे जस्तो अभिव्यक्ति अथवा जे पहल कदमी भयो त्यसको प्रशंसा गरिरहेछ भने हाम्रो देशमा पनि त हाम्रो प्रधानमन्त्रीले पर्सनल्ली पनि त केही लिनु पर्यो नि।
अनि सम्माननीय प्रधानमन्त्रीज्यूले जुन पहल कदमी गर्नुभएको छ र यसका विरुद्ध जसरी उसलाई अब जुनसुकै हालतमा पनि चाहिँ परास्त गर्ने गरी नीति अवलम्बन गरेर अगाडि बढिरहनु भएको छ भने यसलाई चाहिँ प्रशंसा नगर्नुपर्ने कुनै कारण छैन।
भनेको हाम्रो भूमि फिर्ता आउँछ।
र सीमाकै विषयमा अवश्य पनि आउँछ न, तपाईँ हामी चाहिँ यो धरतीमा यत्तिकै आफ्नो एक चिम्टी माटो पनि गुमाएर हामी बाँच्नुको कुनै अर्थ हुँदैन। हामी परिआएको खण्डमा हामी जस्तोसुकै बलिदानी गर्न पनि तयार छौँ। हामीले यो सरकारलाई पनि भनिसकेका छौँ। भनिसके पछाडि विषयवस्तु आउने बित्तिकै सरकारले, हामी अस्ति मात्रै परराष्ट्र मन्त्रालय जाँदाखेरिमा चाहिँ
यो सीमा अतिक्रमण हो कि सीमा विवाद हो?
यो भाषा अहिले अलिकति चाहिँ भाषामा पनि हामीले आम नेपाली जनताको तर्फबाट कतिपय पत्र पत्रिकामा पनि सीमा विवाद भनिएको छ। यो सीमा विवाद होइन, हाम्रो सीमा
तर सरकारले नै यसलाई चाहिँ अतिक्रमण भन्न अलिकति हिचकिचाहट गरिरहेछ।
अतिक्रमण भनिरहेको छ सरकारले। परराष्ट्र मन्त्रीज्यूले त स्पष्ट भाषामा यो विवाद भनेर भन्नेहरूलाई अगाडि नै भन्नुभएको छ, यो विवाद होइन, उता भारतको तर्फबाट गरिएको अतिक्रमण र उसले झिकेको किचलो हो। हामी दुनियाँले यसरी नै, हामीले यसरी नै बुझ्नुपर्छ। यसलाई समाधान गर्नका लागि नापी विभागका चाहिँ धेरै अधिकारीहरूलाई परराष्ट्र मन्त्रालयमा बोलाएर परराष्ट्र मन्त्रीज्यूले सचिवज्यूले ब्रिफिङ लिइरहनु भएको थियो। धेरै ठाउँमा विवादको विषय होइन, तर चाहिँ जसरी पटक पटक चाहिँ सुस्ता र कालापानीमा गिद्धे नजर भारतले लाउँदै आएको छ, यो अहिले उसले गलत समयमा गलत ढङ्गले नक्सा सार्वजनिक गर्यो, यसको चाहिँ उसले नराम्रो मूल्य चुकाउनुपर्छ। भारतले हिजोदेखि अब चाहिँ हाम्रा मन्त्री परिषदका बैठकहरूमा उसका प्रतिनिधि राख्नेदेखि उसमा जसरी एउटा ठुल्दाई बन्ने प्रवृत्ति भारतमा छ, अब यो सदा सदाको लागि अन्त्य हुने। र हिजोका दिनमा हाम्रो देशभित्र
यो थाहै नहुने के प्रणाली रहेछ नेपालमा आफ्नो भूमि मिचिएको? जुन नक्सा अहिले नेपालको चाहिँ वास्तविक हो भनेर भनिएको छ त्यो नक्सा त तपाईँ हामीले देख्न पढ्नै पाएनौँ नि।
हेर्नुहोस्, अहिले साँच्चै भारतले यसरी नै किचलो गरिरहने हो भनेदेखि के सुगौली सन्धि भारतले नमान्न आँटेको हो? टिस्टा र काँगडासम्मको कुरा लिएर चाहिँ हामी अगाडि बढ्ने हो त? तपाईँ हामी त्यसरी नै बढ्यो भनेदेखि भारतले यसको मूल्य त फेरि अर्को हिसाबले चुकाउनुपर्छ।
त्यो हिम्मत छ त सरकारसँग?
त्यसकारण सरकार अहिले चाहिँ तपाईँ हामी सबैले सरकारलाई बल प्रदान गर्ने हो, सरकारसँग त्यो हिम्मत छ। तर हिजोका सरकारहरूले त्यतातिर सोच्दै सोचेन, सोच्ने परिस्थिति नै भएन होला। आन्तरिक देशभित्रको राजनीतिक किचोलोमा रुमलिरह्यो होला, प्रतिपक्षले सत्तापक्षका विरुद्ध खुट्टा तान्ने र आफ्नो समस्यामा जुधिरहँदाखेरिमा सीमाको विषयमा सोच्ने समय नै नभएको जस्तो भान भयो। तर अहिले आएर जसरी यसलाई हामीले चाहिँ हल गर्नका लागि देशभित्र अभूतपूर्व जुन एकता भएको छ र यसबाट साँच्चै हिजोका दिनमा अहिले एउटा सरकारले एकातर्फ जाँदै गर्दा प्रमुख प्रतिपक्षीहरूले अथवा प्रतिपक्षले छिर्की हान्ने परिस्थिति रह्यो नि त, यो रहँदैन भन्ने विश्वासका साथ अगाडि बढ्ने हो।
यो त सरकारको अथवा नेकपाको चाहिँ राष्ट्रवादको
र केही आजको अहिले नै यो समस्या उसले के चाहिँ हामी यति भारतले यस्तो गर्छ।
जस्तो यति धेरै राजनीतिक दलहरूको समर्थन अथवा चाहिँ सहकार्यमा सरकारले प्राप्त गरिसकेपछि त सरकारले अब म मात्रै राष्ट्रवादी हुँ भन्ने भ्रम पनि त छोड्नुपर्ने होला नि त।
राष्ट्रवादी त हरेक नेपाली राष्ट्रवादी हो, राष्ट्रियताको पक्षमा उभिने सबै राजनीतिक दल राष्ट्रवादी दल हुन्।
प्रतिस्पर्धी दलहरूका बारेमा जे धारणा थियो,
तर हिजोका दिनमा चाहिँ धेरै विषयवस्तुहरूलाई चाहिँ ठुल्दाईलाई खुसी बनाउनका लागि धेरै विषयवस्तु समर्पण गरेको चाहिँ इतिहास छ नि त, त्यो तितो इतिहासतर्फ नजाउँ। तर अब
अब यो चाहिँ केपी ओली सरकारको राष्ट्रवादको वास्तविक परीक्षणको बेला हो भन्छन्, यसमा पास फेल हुने कुराले धेरै कुरा तय गर्छ होला होइन?
हैन फेल गराउनुपर्छ भनेर लाग्ने तत्त्वहरू पनि होला नि, यस्ता तत्त्वहरूलाई निस्तेज बनाउने दायित्व आम नेपाली जनताको काँधमा छ। सरकारलाई गाली गर्ने बेला होइन यो। कतिपय अवस्थामा चाहिँ सडक प्रदर्शनहरूमा सरकारको विरुद्ध पनि नारा लागेको मैले सुनेको छु। यो समय सरकारलाई गाली गरेर खेर फाल्ने समय होइन, सरकारलाई बल दिने समय हो। सरकारले तदारुकता लिएन भने, पहल कदमी गरेन र यो समस्या समाधान गर्नका लागि साँच्चै पहल कदमी गरेन भने त्यति बेला भन्ने हो। तर उसले
भनेको भूमि फिर्ता नआउँदासम्म त सरकार परीक्षणमै छ यो विषयमा,
सरकारलाई परीक्षण, सरकार त
अथवा सरकारप्रति आशा बाँकी नै छ।
क्षण क्षणमै परीक्षणमा भइरहन्छ। उसका यो विषयवस्तु टुङ्ग्याएपछि मात्रै पनि उसको अर्को नयाँ काम सुरु त हुन्छ नि। सरकारले त जहिले पनि जनताका अपेक्षाहरू पुरा गर्ने उसको त अविच्छिन्न चाहिँ दायित्व हो, त्यो उसको त्यो कहिले पनि त्यो त समाप्तिको त हुँदैन। त्यस कारणले त अहिले मूल विषयवस्तु छ नाकाबन्दीको बेलामा हामीले आर्जन गरेको जुन प्रतिष्ठा र साख छ यसलाई अझ सगरमाथाभन्दा अग्लो बनाउने यो उपयुक्त अवसर हो। यो अवसरलाई आम नेपाली जनताले सदुपयोग गर्छ। यो कुरा एचिभमेन्ट हुँदाखेरिमा कतै नेकपाको सरकार लोकप्रिय बन्छ कि, केपी ओली सामान्य प्रधानमन्त्रीज्यूको थप प्रतिष्ठा बढ्छ कि भनेर चित्त दुखाइ गर्नेतिर होइन कि सरकारलाई बलियो बनाउनेतिर हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। सरकारलाई गाली गरेर होइन, सरकारलाई बल प्रदान गरौँ। तर भारत
जस्तो यो प्रकरणमा चाहिँ सरकारमाथि जे जस्तो भनौँ न एक प्रकारले धारणा बन्नेवाला थियो, त्यो धारणा बन्ने क्रम रोक्नका लागि चाहिँ तपाईँहरू हतारिएर सडकमा पुगेको कुरा छ।
होइन, हामी त चाहिँ
सरकारमा पनि उस्तै मान्छे, सडकमा पनि उस्तै मान्छे होइन नि त, यो त एउटा जिम्मेवारी बोध त गर्नु पर्यो नि।
हतारिएर होइन, तपाईँ स्वयं साथी हुनुहुन्छ। माघ 19 को राजाले चाहिँ शाही घोषणा गर्दै गर्दा उसको शाही घोषणाको पूर्ण परिपाठ सकिँदा नसकिँदै हामी त सबैभन्दा पहिला चाहिँ सडकमा ओर्लिएको सङ्गठन हो नि त अनिराजोबियो। भनिसके पछाडि राष्ट्रियताको विषय, आवश्यकताको विषय जुनसुकै आउँदा पनि हामीलाई सडकमा जान हामी कुनै सेकेन्ड कुर्दैनौँ। यही विषय सम्झेर हामीले सडक गयौँ, भारतीय दूतावास चाहिँ घेराउ गऱ्यौँ।
अब के के छन् आन्दोलनका कारण?
आन्दोलनका कार्यक्रमहरू सडक जनताको हो, दिनदिनै जनता हिँड्ने सडक अवरुद्ध गरिदिएर जनतालाई चाहिँ दुःख दिने मात्रै तर्फ भन्दा पनि यो आन्दोलनलाई हामीले चाहिँ परराष्ट्र मन्त्रालयमा ज्ञापन पत्र बुझायौँ, कूटनीतिक र भारतका चाहिँ तर्फबाट हुने गरेका ज्याजतीहरूका बारेमा आम नेपाली जनतालाई जानकारी गराउने, भण्डाफोर गर्ने, अन्तर्क्रिया कार्यक्रम गर्ने चुरो समस्या के हो। अहिले पनि यहाँ चाहिँ विषयवस्तु राख्दाखेरिमा चाहिँ हाम्रै आफ्ना चाहिँ विषयवस्तुहरू पनि हरेकले स्पष्टसँग राख्न नसकेको अवस्थामा तथ्य बाहिर ल्याउने यो बेलामा हामीले आन्तरिक गृह कार्यमा जुटिरहेका छौँ। र समग्र रूपमा भन्नुपर्दाखेरिमा हिजोदेखि भारतले नेपालमा जसरी यो सीमाको मात्रै एउटा विषय अहिले आएको विषयवस्तु, तर उसको चाहिँ ठुल्दै प्रवृत्ति त अविच्छिन्न रूपले निरन्तर छ नि त। यो सबै विषयवस्तुमा हामी साथीभाइ हौँ, ठुल्दै तिमी होइनौ। हामीले हाम्रा सम्पूर्ण हिसाबले चाहिँ हामीले गर्नुपर्ने दायित्वहरूलाई कुशलतापूर्वक निर्वाह गर्ने र हामीले हाम्रा चाहिँ सीमा लगायत विभिन्न विषयवस्तु, जस्तो एउटा विषयवस्तु हेर्नुहोस् चाहिँ प्रबुद्ध समूह जुन गठन भएको छ त्यसले नेपाल र भारत बिचमा रहेका अन्तर्विरोधहरू के हुन्, समस्याहरू के हुन्, विवादहरू के के हुन् भनेर एउटा जुन निचोट निकालेको छ त्यो निचोटलाई सबैभन्दा पहिला भारतको सरकारलाई बुझाउने भनेर त्यहाँ माइनोट भएको छ। त्यो त्यति प्रतिवेदन समेत बुझ्नको लागि भारतको तर्फबाट आनाकानी भएको छ भनेपछि त उसको प्रवृत्ति त हामीले बुझाएको छौँ नि।
भारतले त्यो कुरा ग्रहणै गरिदिएन होइन। जस्तो कि सरकारको बारम्बार दाबी रह्यो कि नेपाल भारत सम्बन्ध चाहिँ बिग्रेको थियो, अहिलेको सरकार आएपछि यो सम्बन्ध नयाँ उचाइमा पुग्यो, त्यस कारणले भारतसँगका हाम्रा समस्या समाधान भइसके भन्ने तहमा पनि कतिपय सन्दर्भमा चाहिँ सत्तारूढ दलका नेताहरूले कुरा गरे। आखिरमा समस्या त जिउको त्यो रहेछ। केपी ओली आएका कारणले अथवा केपी ओलीले प्रधानमन्त्रीका रूपमा नरेन्द्र मोदीसँग कुरा गरेका कारणले मात्र यो समस्या त समाधान भइसकेको रहेनछ नि त।
हेर्नुहोस्, हिजोका दिनमा भारतले आफ्ना विषयवस्तु नेपालमा राख्ने र आफ्नो सबै एजेन्डाहरू लाद्ने गर्दथ्यो।
र त्यो मामिलामा उसलाई कतिपय अवस्थामा सफलता पनि भएको थियो। तर नाकाबन्दीको बेला पनि हामीलाई त परास्त गरेर चाहिँ गर्न खोजेको भारतको त्यो त हामीले देखेका छौँ नि त, भोगेका छौँ नि त, तर हामी झुकेनौँ, हामी चुकेनौँ। र यस्तो अवस्था आइसके पछाडि अहिले उसले जे गरिदिने सबै विषयवस्तुहरूमा हामीले नेपालको तर्फबाट केही विषयवस्तु उठाउँदैनौँ, सरकार उसले जे गरिदियो त्यसमै चुप लागेर बस्छ भन्ने पूर्वानुमानको चाहिँ खण्डित भएर सरकारले त उसका सबै दुष्कर्महरूको चाहिँ कडा प्रतिरोध गरेको छ, प्रतिवाद गरेको छ नि त।
तर त्यस्तो महसुस नागरिकले गरिरहेको छैनन् कि नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष पुष्पकमल दाहालले त यो विषयलाई अन्तर्राष्ट्रिय नगरौँ भो भन्ने हिसाबले जुन अभिव्यक्ति दिनुभयो।
हेर्नुहोस्, हाम्रो आदरणीय अध्यक्षज्यूको जुन भनाइलाई हामीले चाहिँ अपव्याख्या गर्ने प्रयास गरिरहेको छ, यो प्रति म खेद पनि व्यक्त गर्न चाहन्छु। हामीले यो समस्या समाधान हाम्रो नेपालको तर्फबाट उच्चस्तरीय प्रतिमण्डलले भारतसित कुरा गर्छ र टेबलमै बसेर यो विषयवस्तुहरू छिनोफानो गर्छ। यो सरकारको तर्फबाट गरिएको चाहिँ विश्वास हो र पार्टी अध्यक्षले पनि त्यो विश्वास
तर नेपालको सीमा मिचिएको विषय त अन्तर्राष्ट्रिय ध्यानाकर्षणको विषय त हो नि।
ध्यानाकर्षणको विषय हो।
यसलाई अन्तर्राष्ट्रियकरण नगरौँ अथवा यसलाई चाहिँ धेरै चाहिँ चर्को स्वरले नगरौँ भन्ने सत्तारूढ दलको अध्यक्षले हो।
यो समस्या समाधान गर्नका लागि चाहिँ अध्यक्षज्यूले त्यसो भन्नुभएको हो, न कि यसलाई चाहिँ चुपचाप बसौँ, हामीले हाम्रो चाहिँ मिचिएको भूभागको विषय हामी नबोलौँ भन्नेतर्फ हाम्रो चाहिँ अध्यक्षज्यूको विषय होइन। हामीले समस्या समाधान गर्छौँ,
तर पनि तपाईँले भनेको कता कता ठुल्दाई र सानो भाइको भने जस्तो अलिकति त्यो देखियो नि मानसिकता।
त्यो त खारेज भइसक्यो। हामी समान हैसियतका हौँ, साथीभाइ हौँ, उसका चाहिँ जायज कुराहरूलाई ले राख्दाखेरिमा हामीले त्यही ढङ्गले सम्बोधन गर्छौँ। तर जब नाजायज र ठुल्लाई प्रवृत्ति देखाउँछ त्यसलाई हामीले मुखतोड जवाब दिने हो। र पार्टी दुईटा हाम्रो आदरणीय पार्टी अध्यक्षहरूको बिचमा छलफल भइकन सरकारको तर्फबाट यो समस्या समाधान गर्ने कुराको चाहिँ जुन वातावरण बन्दैछ, यो कुराप्रति हाम्रो अध्यक्षले अध्यक्ष स्वयं र नेपाली जनतालाई दिलाउनु भएको विश्वास हो कि यसलाई अहिले नै अन्तर्राष्ट्रियकरण गरिहाल्नु पर्दैन। अन्तर्राष्ट्रियकरण गरिरहँदाखेरिमा त्यहाँ पनि उसलाई चाहिँ त्यसका पनि आफ्नो धेरै प्रक्रियाहरू छन्, त्यसो गर्दाखेरिमा विषयवस्तु अन्त मोडिन सक्छ। त्यस कारणले गर्दा हामी टेबलमा बसेर विषयवस्तु छिनोफानो गर्छौँ, त्यो ताकत हामी आफैसँग छ, नेपाली जनतासँग छ भनेर भन्न खोज्नुभएको हो।
तर सीमा सम्बन्धी विवाद अथवा सीमा अतिक्रमणको विषय त अन्तर्राष्ट्रिय क्षेत्राधिकारमा स्वतः आकर्षित हुन्छ
त्यो आवश्यकता पर्दाखेरिमा त्यो जाने विषयवस्तु नि हो। तर नेपाल सरकारसँग त्यति ताकत छ भनेर हाम्रो चाहिँ प्रधानमन्त्री र चाहिँ पूर्व प्रधानमन्त्री बिचको चाहिँ छलफलबाट निस्केको निष्कर्षबाट नै नेपाली जनतालाई विश्वास दिलाउन खोज्नुभएको।
तर भारत रिसाउला कि भन्ने डर पनि छ।
उहाँले यो कुरा
भारतको विरोध गरेर अलिकति राष्ट्रवादको इमेज पनि बिल्ड गर्नुपर्ने, सँगसँगै भारत रिसाउला कि भन्ने डर पनि यथावत राख्नुपर्ने परिस्थितिबाट चाहिँ गुज्रिरहनु भएको छ है।
भारतको विरोध गरेर राष्ट्रवादी इमेज बनाउने होइन नि त, राष्ट्रको पक्षमा काम गरेर राष्ट्रवादी इमेज बनाउने हो। त्यही कुरा यो सरकारले गरेको हो। र चाहिँ कतिपय अवस्थामा भारतलाई रिझाउँदा आफ्ना कुर्सी जोगिन्छन् भन्ने हिजोका जुन मानसिकताहरू थियो, अहिले परिस्थिति त्यस्तो छैन हो। नेपाली जनताले जुन अभिलाषा बोकेर चाहिँ यो सरकारप्रति जुन विश्वास गरेको थियो, त्यो विश्वासकै जगमा सरकारले काम गर्दैछ। तर यस्तो बेलामा सरकारलाई जसरी हुन्छ आलोचना गरिहालौँ भन्ने, अहिले त उपनिर्वाचनको चाहिँ समय पनि छ, यति बेला सरकारले यति राम्रो काम गरिरहेको बेलामा सरकारको आलोचना गर्ने के हो भनेर त्यो मसलाको खोजी पनि भइरहेको छ। त्यो मसला राष्ट्रियताको विषयमा त्यस्तो मसलाको खोजीतिर नलागौँ, अरू नै राजनीतिक हिसाबले यहाँभित्र भएका अरू विषयवस्तुमा गरौँ।
अनेरा सोब्यु शैक्षिक एजेन्डा विद्यार्थी आन्दोलनको कुरा गर्छ, सरकार नेपाल कम्युनिस्ट पार्टीको छ। यो मेडिकल शिक्षाको बेथितिका बारेमा जो पढिरहेका विद्यार्थीहरू उनीहरू स्वतन्त्र रूपमा आन्दोलनमा छन्, यद्यपि त्यो आन्दोलनमाथि दमन हुन्छ र तपाईँहरू भन्नुहुन्छ सरकारले यति राम्रो काम गरिरहेछ,
मेडिकल शिक्षाको बारेमा हामीले निरन्तर पहिलादेखि अहिलेसम्म निरन्तर रूपले आवाज उठाउँदै आइरहेका छौँ र पछिल्लो चरणमा जसरी यो आन्दोलनमा उभार आएको छ, यो आन्दोलनमा उभार आउनुमा अनेरा सुबीको महत्त्वपूर्ण हात छ। र त्यहाँका विद्यार्थीहरूले जसरी आफूमाथि भएको थिचोमिचोहरूलाई हिजोका दिनमा बोल्न डराउँथे, तर उहाँहरू अहिले स्वतस्फूर्त रूपमा आन्दोलन उत्रिनु भएको छ। उनीहरूलाई हामीले साथ र सहयोग नदिएको भए सायद परिस्थिति यहाँसम्म आइपुग्दैन थियो होला। तर
तर जसका विरुद्ध विद्यार्थी आन्दोलन गरिरहेका छन् मेडिकल कलेजका सञ्चालक, तिनको हिमचिम त सत्तारूढ दलका नेता प्रधानमन्त्रीसँगै बढी छ र उनकै कुरा बढी सुनिया छ भन्छ।
राज्यमा बसेर राज्यको नीति नियम कानुन मानेर कसैले लगानी गरेर कुनै पेसा व्यवसाय गर्छ र उसका आफ्नो वैयक्तिक अथवा चाहिँ सामूहिक स्वार्थका लागि कसैसित बसउठ हुने कुरा यो विषयप्रति हाम्रो त्यति धेरै महत्त्वको कुरा भएन। तर हाम्रो मूल विषयवस्तु के हो भनेदेखि मैले चाहिँ स्पष्ट भाषामा जिब्रो नचपाएको भन्न चाहन्छु, शिक्षा क्षेत्रमा लगानी गरेर व्यापार गरेर नाफा आर्जन गर्ने र शिक्षा जसरी चाहिँ एउटा सेवाको विषय हो त यहाँभित्रबाट अकुत नाफा आर्जन गर्न पल्किएकाहरू नेकपाको कार्यकर्ता पनि हुन सुहाउँदैनन्, नेताको त कुरै छोडिदिनुहोस्। तपाईँहरूलाई छुट छ
तर जसलाई त्यस्तो गरेको आरोप लाग्यो, जसका बारेमा यी कुराहरू आइरहेछन्, तिनैलाई चाहिँ चिकित्सा शिक्षा आयोगमा नियुक्ति मिल्छ नेकपाको सरकार भएको बेलामा।
होइन, त्यो त तपाईँले बसरुद्दिनको कुरा गर्न खोज्नुभयो होला घुमाउरो बाटोबाट। सञ्चालकहरूको चाहिँ अध्यक्षलाई पनि त्यहाँ पदेना सदस्य बनाउने भनिसकेपछि त्यस्तो भयो होला। आगामी दिनमा हामीले पार्टीभित्र पार्टी प्रवेश गराउँदा पनि, पार्टीको सदस्यता दिँदा पनि कम्युनिस्ट पार्टीको सदस्य हुनलाई कस्तो योग्यता हुनुपर्ने हो, यसको इतिहास गरिमामय इतिहास यतातिर व्याख्या गर्नतिर छैन। तर पार्टीमा जस्तोसुकै मान्छेलाई पनि हरवर्ती प्रवेश गराउने, किनकि हामीलाई चुनाव जित्नु छ भन्ने मानसिकता। हिजोका दिनमा नेपाली काङ्ग्रेसले त्यसो गर्यो, काङ्ग्रेस पार्टी त्यही गरेको कारणले गर्दा अहिले रसातलमा भाँचियो र हामीले पनि त्यस्तै गर्ने हो भनेदेखि भोलिका दिनमा हाम्रा अगाडि पनि थुप्रै चुनौतीहरू खडा हुनेछन्। त्यस कारणले गर्दा
भनेपछि मेडिकल माफिया पार्टीभित्रकै भए पनि अनेरा सोबी लड्छ।
लडिरहेको छ। बसरुद्दिन त हिजो ऊ घुम्दै फिर्दै काङ्ग्रेस भयो, माओवादी भयो, हिजोको दिनमा पार्टीको हिसाबले र एमालेमा आएपछि अहिले हामी एक छौँ र ऊ हाम्रो पार्टीको तर्फबाट काहीँ उम्मेदवार भयो होला, तर उसले जसरी अहिले त्यहाँभित्र जुन ज्याजती गरेको छ, ऊ नेकपाको साधारण सदस्य पनि एक मिनट पनि हुन सक्दैन, सुहाउँदैन। काहीँ कतै छ भने उसलाई कारवाही गर्नुपर्छ र उसले त्यहाँभित्र भएका ज्याजतीहरू र मेडिकल कलेज सञ्चालन गरिरहनुभएका सञ्चालकज्यूहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँले यति ठुलो बदमासी गर्नुभएको छ, राज्यका तर्फबाट यति ठुलो पहल कदमी लिएर तपाईँले चाहिँ सहमति समेत गरिसक्नु भएको छ। तपाईँले वार्ताको टेबलमा बसेर गरेको सहमति, शुल्क बढी लिएको शुल्क फिर्ता गर्ने भनेर गर्नुभएको सहमति कार्यान्वयन गर्नु पर्दैन। तपाईँले जोरी खोजिरहनु भएको छ, तपाईँले त्यहीँभित्रबाट अकुत पैसा आर्जन गरिरहेको छ, त्यो पैसाको झोला बोकेर राज्यसँग पौठी जोरी खोजिरहनु भएको हो भने तपाईँलाई हामी छोड्ने छैनौँ।
यो कुरा चाहिँ, यही कुरा चाहिँ नेकपाकै केही नेताहरूतर्फ फर्केर पनि तपाईँले भनिदिन पर्यो, हाम्रा नेताहरूले चाहिँ उठबस बन्द गर्नुहोस् भन्न सक्न पर्यो।
अविलम्ब यो त यो सबैलाई भनेको विषयवस्तु हो। यो त अब उहाँहरूको त
स्वयं प्रधानमन्त्रीको उठबस छ विवादित मान्छेहरूसँग।
होइन, यो एउटा कुनै घटनाक्रममा कोही कसैसँग कुनै प्रसङ्गमा अनौपचारिक प्रसङ्गमा भेट भएको विषयवस्तु एउटा कुरा होला, तर तिनीहरूलाई कारवाही गर्ने विषयवस्तुमा प्रधानमन्त्रीको स्पष्ट अडान छ कि छैन भन्ने कुरा मूल कुरा हो र नाजायज गर्नेहरू जो कोही भए पनि कारवाही गर्छु भनेर प्रधानमन्त्रीले चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यही अनुसार शिक्षा मन्त्रीलाई चाहिँ पनि विषयवस्तु राख्नुभएको छ र अब केही दिनभित्रमै पैसा बढी लिनेहरूलाई कानुनी कारवाही गर्ने गृह मन्त्रालयमा चिठी पनि काटिसकेको छ। अब उनीहरू पक्राउ पर्नेछन्। तपाईँहरूले जसरी चाहिँ पैसा आर्जन गर्ने मात्रै चाहिँ एउटा मूल आफ्नो मन्त्र बनाएर अगाडि बढ्नुभयो, तपाईँले लाखौँ विद्यार्थीहरूमाथि ठगी गर्नुभएको छ। तपाईँ जेलको चिसो छिडीमा जाने दिन आउँदैछ। तपाईँले वार्तामा भएको सहमति भएका विषयवस्तुहरू कार्यान्वयन गर्न चाहँदा तपाईँले आफ्नै दुर्दशा निम्त्याउँदैछु। र शिक्षा क्षेत्र अकुत आर्जन गर्ने क्षेत्र हुनै सक्दैन। विद्यार्थी आन्दोलन हिजोको दिनमा राजनीतिक आन्दोलनमा केन्द्रित भयो, राजनीतिक मुद्दामा लाग्यौँ। हामीले शैक्षिक विषयवस्तु बोक्ने मूल विषयवस्तु अब मुलुकमा शैक्षिक क्रान्तिको आवश्यकता छ। हिजोका दिनमा हामीले बालबालिकाहरूलाई विद्यालयसम्म जान पाउनुपर्छ भनेर चाहिँ आवाज उठायौँ, तर त्यहाँ गइसकेका बालबालिकाहरूले अब गुणस्तरीय शिक्षा प्रदान गर्नु अवस्था राज्यको तर्फबाट सिर्जना गर्नुपर्छ भनेर हामीले आवाज उठाउने र यहाँभित्र भएका विभिन्न व्यवसाय शिक्षा व्यवसायको विषयवस्तु हुन सक्दैन।
खैर आज हामीले
म पटक पटक भन्छु, यहाँभित्र बसेर अकुत नाफा कमाउने सपना कसैले नदेखे हुन्छ। तपाईँहरू अरू नै पेसा व्यवसाय रोज्नुहोस्। शिक्षाको विषयवस्तुमा हाम्रो सरोकार रहन्छ। शिक्षाभित्र मनपरी गर्नेहरूलाई हामीले सडकमा नाम्गे झार बनाएर झार्नेछौँ।
ठिक छ, यो त एउटा अझै पनि नेकपाको सरकार अथवा अनेरा सोबीको खबरदारीको निरन्तरताको विषय पनि हो र यसको परीक्षण पनि भइ नै रहेछ। अर्को कुरा, हामीले आज नक्साको विषयमा कुरा गऱ्यौँ, आन्दोलनका बारेमा कुरा गऱ्यौँ, मेडिकल शिक्षाको कुरा गऱ्यौँ, सँगसँगै अलिकति आन्तरिक विषय अनेरा सोबिउ जस्तो सङ्गठन आज लामो समयदेखि चाहिँ पार्टी एकताको यत्रो समय बितिसक्दाखेरि पनि अत्यन्तै सानो घेरामा छ। यो किन विस्तारित हुन सकेन? नेताहरूले किन यसलाई प्राथमिकतामा राख्नु भएन?
हेर्नुहोस्, विश्वलाई नै चकित बनाउने गरी नेपालमा दुई कम्युनिस्ट पार्टीहरूको बिचको एकता भयो र अहिले हिजोका दिनमा हामीले चुनावी तालमेल गरेर अगाडि बढिरहँदा नेकपा एमाले र नेकपा माओवादी बिचमा चुनावी एकता गरेर तालमेल गरेर अगाडि बढिरहँदा यो तालमेलै कसरी हुन्छ भनेर सुरुका दिनमा भन्नेहरू, पार्टी एकताको चरणसम्म आइपुग्दा यो असम्भव छ भनेर भन्नेहरू पार्टी एकता समेत भइसके पछाडि अब जनवर्गीय सङ्गठन लगायत केही केही लगभग 90% सबै कामहरू समाप्त भइसकेका छन्, 10% काम बाँकी छ। तर के हो भने यति धेरै ठुलो भीमकाय सङ्गठनहरूको एकता गर्ने विषयवस्तु र यति धेरै क्रियाशील नेता कार्यकर्ताहरूको व्यवस्थापन गर्ने विषयवस्तु भनेको यो हतारको काम चाहिँ गर्दाखेरिमा हतारै हतार गर्दाखेरिमा त्यहाँभित्र थप जटिल समस्याहरू नआओस्, ढिलो आउनेछ तर चुस्त दुरुस्त आउनेछ।
हामीले गम्भीर ढङ्गले गृह कार्य गरेका छौँ, कसैलाई पनि अन्याय हुन नदिने गरी।
भनेको अनेरा सोभियु रिक्त हुँदाखेरि पनि कहीँ न कहीँ एउटा चाहिँ विद्यार्थी राजनीतिमा लागेका मान्छेहरूलाई चाहिँ असर पर्ने कुरा हो
होइन, विद्यार्थी आन्दोलन त क्रियाशील नै छन्, कतिपय चाहिँ नेताहरूको व्यवस्थापन, कार्यकर्ताहरूको व्यवस्थापनको विषयवस्तु एउटा रह्यो होला, तर हामीले चाहिँ किन ढिलो भयो भनेर कसैले प्रश्न उठाउने ठाउँ पनि छ। तर हामी राम्राका लागि गर्दैछौँ। यति ठुलो सङ्गठनहरूलाई एकता गर्ने कुरा, यो गृह कार्य नगरिकन गर्ने कुरा राम्रो हुँदैन
तर देशको सबैभन्दा ठुलो अथवा बहुमत बोकेको पार्टीका रूपमा, बहुमत सहितको पार्टीका रूपमा नेकपाको सङ्गठन चुस्त दुरुस्त हुने कुरा सार्वजनिक चासोको विषय पनि हो, होइन?
हो।
अब तपाईँहरूको केन्द्रीय समितिको बैठकै बस्दैन, स्थायी कमिटीको बैठकै बस्दैन, पोलिट ब्युरो गठनै भएको छैन। अब दुईजना नेताको तजबिजमा कहिलेसम्म यति ठुलो पार्टीले यो लोकतान्त्रिक शासन व्यवस्थाभित्र आफूलाई रन गरिरहने हो?
अनि जिब्रो नचपाइकन भन्नुपर्छ, दुई नेताहरूको एउटा अत्यन्तै दूरदर्शीपूर्ण निर्णयको कारणले गर्दाखेरिमा नै यो एकता सम्भव भयो र यसलाई कसरी टुङ्गोमा पुर्याउने उहाँहरूको बिचमा नै गम्भीर छलफल भएर अगाडि बढिरहेको छ। यो सङ्क्रमणकालीन अवस्थामा चाहिँ यस्तो हुनुलाई असामान्य नमानौँ, तर जब हामी एउटा चाहिँ सम्पूर्ण कमिटी निर्माण भएर कमिटी प्रणालीमा जान्छौँ त्यस पछाडि हामी सोही अनुरूप अगाडि बढ्छौँ। तर यो सङ्क्रमणकालीन अवस्थामा चाहिँ यसरी नै अगाडि बढ्ने हो र कतिपय अवस्थामा पार्टी एकता अथवा सङ्गठनको बिचको एकता भएर अलिकति ढिलो भयो कि भन्ने खालको जुन चाहिँ बजारमा त्यस्तो खालको छ र नेता कार्यकर्ता अलिकति निराशा उत्पन्न हुने हो कि भन्ने खालको पनि छ। तर त्यो अवस्थाको त्यो विषयवस्तुको जवाफ भनेको एकतालाई छिटोभन्दा छिटो पूर्णता दिएर मात्रै हुन्छ। त्यो हामी त्यो कुरा अगाडि
हामी बहसको अन्तिममा छौँ, अन्तिममा भनिदिनुहोस् अनेरा सोभियुको खबरदारी कहाँ पुगेर टुङ्गिन्छ?
यो त निरन्तर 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 हामीले हाम्रो प्रमुख काम भनेकै खबरदारी गर्ने हो। मैले अघि पनि विषयवस्तु उठाएँ, नेपालमा राजनीतिक कर्मीहरूलाई, राजनीतिक दलहरूलाई हेर्ने दृष्टिकोण फरक छ र
तर खबरदारी खबरदारी जस्तै होस् भनेको छैन, सत्ताको ताबेदारी गरे जस्तो नहोस् भनेको छ।
सत्ताको ताबेदारी कहिले पनि खबरदारी र सत्ताको ताबेदारी अलग विषयवस्तु हो। विद्यार्थी सङ्गठनले त जहिले पनि खबरदारी गरि नै रहन्छ, हाम्रो यो निरन्तर कर्म हो, यो काममा हामी अविच्छिन्न रूपले लाग्छौँ। राजनीतिभित्र शुद्धता ल्याउनु पर्ने अवस्था छ, त्यो कुरा हामी गर्छौँ। दलहरूभित्र विभिन्न दलालहरू हाबी हुने, गैर राजनीतिक चरित्रहरूले प्रश्रय पाउने र हामीले हिँड्नुपर्ने बाटो के हो यो नै चाहिँ अलमल्ल हुने अवस्थाको अन्त्य गर्नका लागि पनि हामी आम युवा विद्यार्थीहरूले नयाँ चाहिँ राप ताप र प्रकाश राजनीतिक दलभित्र र देशभित्र छर्नुपर्ने आवश्यकता छ। त्यो कर्ममा हामी निरन्तर रूपले लागिरहनेछौँ।
यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद। पछिल्लो विषयवस्तुमा आफ्नो र सङ्गठनको धारणा राख्ने अवसर दिनुभयो। यहाँ र यो टेलिभिजन परिवारलाई धन्यवाद।
दर्शकवृन्द, आज हामीले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको मुख्य विद्यार्थी सङ्गठन अनेरा सोभियु के गर्दैछ र खास गरी भारतीय नक्सामा नेपाली भूमि परेको विषयमा खबरदारी आन्दोलन गरिरहेको अनेरा सोभियुले यो आन्दोलनलाई कहाँसम्म पुर्याउँछ, सँगसँगै मेडिकल शिक्षा लगायत शैक्षिक विद्यार्थी आन्दोलनसँग जोडिएका विषयमा पनि केन्द्रित रहेर अनेरा सोभियुका नेता आरसी लामिछानेसँग बहस गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो हो टेलिभिजन एचडी, हेर्दै गर्नुहोला। नमस्कार।